चितुवाले आक्रमण गरेर तत्कालै हस्पिटलमा ल्याउँदा ल्याउँदै मृत्यु भएको अवस्था थियो। र नेपालमै पहिलो पटक हामीले यो Centre for Molecular Dynamics Nepal भन्ने काठमाडौँमा संस्था रहेछ, त्यो संस्थाको सहयोगमा हामीले यो चितुवाबाट मृत्यु भएको बालकको चाहिँ हामीले डिएनए गर्न सफल भएका थियौँ, जसलाई कान्तिपुरको हाम्रो वीरेन्द्र केसीज्यू यहाँको संवाददाताज्यूले सुरुमै पनि यो परीक्षण हुँदैछ, यसको रिपोर्टहरू अब सार्वजनिक हुन केही समय लाग्नेछ भनेर उहाँले मिडियामा लेख्नु भएको थियो। यहाँको चाहिँ हाम्रो विभिन्न सञ्चारकर्मी साथीहरूले फेसबुकको माध्यमबाट, प्रिन्ट मिडियाको माध्यमबाट, अनलाइनको माध्यमबाट पनि उहाँहरूले लेख्नु भएको थियो। जसको बावजुद हामीले धेरै लामो सङ्घर्षपछि त्यतिखेर हाम्रो कार्यालयमा यो मानव बन्यजन्तु द्वन्द्वको प्रदेश सरकारबाट रकम निकासा नभइसकेको अवस्थामा विशेष गरी त्यो संस्थाले, यो सिएमडिएन भन्ने संस्थाले निःशुल्कमा चाहिँ यो हामीलाई चाहिँ यो डिएनए जस्तो महत्त्वपूर्ण काम र अति महँगो काम उहाँहरूले यदि पैसा दिनुभएको भए हामीले 6-7 वटा स्याम्पल पठाएका थियौँ। त्यो स्याम्पलको चाहिँ प्रति स्याम्पल $400 दिनुहुँदो रहेछ अरूलाई। उहाँसँग विभिन्न दातृ राष्ट्रको सहयोगमा चाहिँ उहाँहरूले हामीलाई निःशुल्क हामीले पठाएको चिठीको उहाँहरूले रिपोर्टमा पनि त्यो संलग्न गर्नुभएको छ। चिठी।